राजनीति सेवा हो भनेर हामीलाई पाठ पढाइयो, तर आज राजनीति चाहिँ सत्ता, शक्ति, सन्तुलन र प्रतिशोध रहेछ, त्यसको संयन्त्र, त्यसको साधन बनाइएको रहेछ भनेर हाम्रो पार्टी सभापति जुन तरिकाले चाहिँ एउटा चाहिँ राज्य नै लागेको छ नि, यो त देखियो नै। त्यो कारणले गर्दाखेरि अब एउटा भिजिट भिसा भनेको एउटा मानव तस्करसँग जोडिएको चाहिँ विषय हो। त्यो मानव तस्करसँग जोडिएको विषय पुरै राज्य लागेको अवस्था छ भनेर तपाईँहरू मिडियाले नै प्रस्फुटन गर्नुभएको अवस्था छ, आम जनताले देखिसक्नु भएको छ। अब आम जनताले जाँच, हिजो नेताले जाँच दिन्थे, अब समग्र नेपाली जनताले जाँच दिनुपर्छ। अब 84मा त्यो जाँच आम जनता आफैले दिने हो। कुन नेतालाई चाहिँ छान्दा देशले समृद्ध पाउँछ, कुन नेतालाई नछान्दा अथवा पाखा लगाउँदा देश चाहिँ दुर्गतितिर जान्छ भनेर अब पनि जनता सचेत हुनु भएन भने यो देशमा केही गर्छु भनेर आएको आज एउटा व्यक्तिलाई जुन प्रतिशोधपूर्वक चाहिँ अब एउटा जुन निर्णय भएको छ, सम्मानित सर्वोच्च अदालतको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले सहर्ष स्वीकार्ने अवस्था नभए पनि कानुनलाई हृदय स्पर्श गरेर सम्मानित सर्वोच्च अदालतले ल्याएका जति पनि कानुनी धाराहरूमा टेकेर ल्याएका विषयहरू छन् र अर्को विषय पनि आइसकेको छ। अब कानुनको विद्यार्थी म नभए पनि कानुनका विद्यार्थीहरू, कानुनका विज्ञहरूले चाहिँ कुन धारा उपधारा भनेर चाहिँ बोलिसकेको अवस्था पनि छ, होइन? अब फैसला भनेर आएको त्यो त फैसला त होइन होला, आदेश सच्याइएको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि अब सकारात्मक सोचौँ, नेपाली समाजलाई सकारात्मकतिर ढाल्न तपाईँ हामीले नै पर्छ, तपाईँ मिडियाले पनि सकारात्मक भूमिका खेल्नुपर्छ र हामी एउटा राजनीतिज्ञको हैसियतले, एउटा प्रतिनिधिको हैसियतले यो समाजलाई नकारात्मकतिर ढाल्नु हुँदैन। अवस्था परिवर्तनको लागि आएका थियौँ, भ्रष्टाचारलाई मूल मुद्दा बनाएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको थियो। यही भ्रष्टाचारलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको मुद्दालाई चाहिँ अग्रसरतामा लिएर अगाडि बढ्छ।